ल फुटबल सिक्न सबैजना हाम्रो चेयरअप गर्न आएको भाइहरू बहिनीहरू चाहिँ पुरा यहाँ यसरी। ल तपाईँहरूको इन्ट्रो दिनु त, नामहरू कहाँ पढ्नुहुन्छ ल? अनि भोलि पर्सि के हुने तपाईँहरूको? डक्टर लिएर ब्याग बहिनीको यसो गोल भएछ। अनि मेहनत गर्नुपर्छ, मेहनतको साटो साटो अनुशासन पनि हुनु पर्यो है। एक्सर्साइजको लागि चाहिँ अल्छी नगर्नु होला भन्नु, शरीरलाई चाहिँ यतिको एक्सर्साइज चाहिँ गर्नु पऱ्यो है, 1 घन्टा भए पनि। मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हेल्थ नै लाग्छ। अब अरूलाई के लाग्छ कसो लाग्छ कमेन्ट गर्नु होला मेरो लागि। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि ट्रेनिङकै हुनेछ। ट्रेनिङ जानुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँ अलिकति दाइकोमा बसेर, हाम्रो उत्तम दाईको चाहिँ ट्याटो हाउस छ, ट्याटो हाउसमा बसेर चाहिँ अब जानु गइरहेको छु त ट्रेनिङ घर गएर। अनि हामी चाहिँ कफी यसरी बनाएर ग्राइन्ड आफै गरेर यहाँबाट खाएर चाहिँ ट्रेनिङ जानेछु है त, म भन्न चाहन्छु है त। मेरो चाहिँ कफी पनि ग्राइन्ड गरिसकेर यसरी यहाँ अब खाएर चाहिँ ट्रेनिङ गर्नु जान्छु म चाहिँ। अनि अरू चाहिँ कसरी जानुहुन्छ मलाई चाहिँ थाहा भएन। म चाहिँ जानुभन्दा अगाडि कोला नभने चाहिँ कफी खाएर जान्छु है ट्रेनिङ गर्नलाई चाहिँ। अलिकति इनर्जी अलिकति बुस्ट हुन्छ, अलिकति इनर्जी आउँछ भने चाहिँ ट्रेनिङ अगाडि चाहिँ कफी खान्छु। नभने तपाईँहरू पनि ट्रेनिङभन्दा अगाडि चाहिँ अलिकति कोला नभने केही बिस्कुटहरू पनि खाएर जानु हो भन्न चाहन्छु। खाली पेट चाहिँ ट्रेनिङ नगर्नु होला भन्न चाहन्छु है त। ल म चाहिँ फाइनल्ली घर पनि आइसकेको छु। अनि अहिले चाहिँ ठ्याक्कै 1:40 भएको छ। अब रेडी गर्दा ओर्दा 20 मिनटमा रेडी भएर चाहिँ ग्राउन्डमा चाहिँ 2 बजे पुगिसकेको हुन्छु। अनि भाइहरू पनि आइसकेको हुन्छ है त। त्यहीँ पुगेपछि देखाउने छु है त तपाईँलाई। सधैँ भनिरहेको छु म चाहिँ। अनि प्रायः जस्तो चाहिँ घरमै सबै सुजहरू, स्टकिङहरू, सबै जर्सीहरू चाहिँ घरबाटै लगाएर जान्छु। यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी लगाएर जान्छु। अनि चाहिँ चौरीमा गएर चाहिँ अलिकति खेल्नुभन्दा, कुद्नुभन्दा अगाडि हल्का स्ट्रेचिङ गरेर अनि त्यस पछाडि चाहिँ कुद्छु है। म चाहिँ यहाँ घरबाट नै रेडी भएर जान्छु है त। त 5 मिनट 1 मिनट लाग्छ जानु चाहिँ, ग्राउन्ड पुग्नु चाहिँ बाइकमा। अनि रेडी भएर जाँदैछु। अनि यहाँ बसन्ती चाहिँ मेरो यहाँ अगाडि छ। अब यहाँ बसन्ती र म चाहिँ ट्रेनिङ जाँदैछौँ है त। फाइनल्ली म चाहिँ ग्राउन्ड आइसकेको छु। अनि ग्राउन्ड आउँदाखेरि चाहिँ यहाँ आज चाहिँ हाम्रो गोदावरी स्कुलको चाहिँ अलिकति स्पोर्ट डे रहेछ। अनि त्यही भएर चाहिँ ठ्याक्कै 2 बज्न 1 मिनट छ। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ स्पोर्ट हुँदो रहेछ हाम्रो गोदावरीको। अनि हाम्रो बहिनीहरू पनि स्पोर्टमा पार्टिसिपेन्ट हुनुभएको रहेछ सबैजना। यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ सरले भन्नुहुँदैछ। अनि यता स्टुडेन्ट, चारैतिर स्टुडेन्टहरू छ। अब त्यही हो, हाम्रो चाहिँ बेलबारी फुटबल क्लबको ग्राउन्ड चाहिँ हाम्रो सबै बेलबारीको स्कुलले बोर्डिङले चाहिँ युज गर्नुहुन्छ क्या। त्यही भएर चाहिँ अलिकति फ्राइडे अनि बुधबार, बिहिबार शुक्रबार चाहिँ अलिकति नै भिड नै हुन्छ क्या हाम्रो चौरीमा चाहिँ कोही कोही बेला। अनि किनकि चाहिँ अब स्पोर्ट डे हुन्छ है। ल बहिनीहरू हाई गरिदेऊ त लु मेरो भ्लगमा। ल तपाईँहरूको इन्ट्रो दिनु त, नामहरू कहाँ पढ्नुहुन्छ ल? नलजाइकन तपाईँको। ल ल, कति कतिमा पढ्नुहुन्छ तपाईँहरू? सिक्समा पढ्नुहुन्छ। अनि भोलि पर्सि के हुने तपाईँहरूको? डक्टर। अनि तपाईँ खोइ त, अनि बोलेन त तपाईँ चाहिँ? तपाईँ के अरे तिमी के हुने? ए ल, खै खै भन्छ बहिनीहरू, के हुने अरे? सबैजना मेरो भ्लगमा लु भन्, इन्ट्रो देऊ न त तिम्रो, नलजाइकन। हेलो बहिनी, लजाइ। ल भलिबल खेल्ने गइसक्नु भयो हाम्रो बहिनीहरू चाहिँ। अनि यता तपाईँहरू चाहिँ नखेल्नु भएको? ए हेर्नु मात्रै आउनुभएको हो? ल जे भए पनि अब बहिनीहरू चाहिँ हेर्नु चियरअप गर्न आउनुभएको होला साथीहरूलाई। हाम्रो बहिनीहरू चाहिँ नखेले पनि आफ्नो टिमलाई, आफ्नो साथीहरूलाई चाहिँ चियरअप गर्नु चाहिँ आउनुभएको छ है त। यतिको चाहिँ हुनु पऱ्यो है त। चाहिँ यहाँ स्कुलहरूको चाहिँ अब सेकेन्ड हाफदेखि स्टार्ट भइसकेको छ है त गेम। अब हामी चाहिँ यहाँ ट्रेनिङ गर्नको लागि चाहिँ, अब रनिङ गर्नको लागि चाहिँ स्टार्ट हुँदैछौँ। अनि यहाँ भाइहरूको ठिक्क गेम सिद्धिन्छ, अनि हाम्रो पनि स्टार्ट हुन्छ है त ट्रेनिङ। अनि यता बहिनीहरू पनि हुनुहुन्छ है। ल फाइनल्ली मेरो चाहिँ 10 राउन्ड हानिसकेँ, जम्मा जम्मी 11-12 राउन्ड हानिसकेँ। अनि त्यस पछाडि चाहिँ हाम्रो स्कुलको लेडिज टिमको चाहिँ यहाँ गोदावरी लेडिज टिमको चाहिँ फुटबल चाहिँ 0-0 स्कोर भएर चाहिँ यहाँ टाइब्रेकर हुनु गइरहेछ। अनि यहाँ सबैजना हाम्रो गोदावरीको स्टुडेन्टहरू चाहिँ यो सकिसकेपछि हाम्रो ट्रेनिङ हुन्छ। अनि अहिले चाहिँ यहाँ टाइब्रेकर यहाँ चाहिँ हान्नु गइराख्नु भएको छ त दुईवटा टिमको यसरी। ल ल, अब चाहिँ यहाँ सुरु हुनु गइरहेछ त टाइब्रेकर। यहाँ यसरी अपोनेन्ट टिम, तिमीहरूको टिमको नाम के हो? हाउस के छ यता? सेभ भएको छ यता, सेभ भयो यता। फर्स्टमा एकमा 1-0 भइरहेछ। अब अर्को टिमले हान्नु आँट्नु भएको छ है त। अब अर्को टिमबाट चाहिँ हाम्रो बहिनीले हान्नु गइराख्नु भएको छ है त। सेभ भयो, एक एक सेभ भएर एक एक गोल भयो। सेकेन्ड बहिनीको यसो गोल भएछ, गोल भयो, गोलले चाहिँ पुरै यहाँ पुरा चेयरअप गर्दैछ उता अपोनेन्ट टिमले गोल स्कोर भएर। ल हाम्रो अपने बहिनीले हान्दैछ है। सेभ सेभ गरेर, सेभ गरेर पनि खेलाडीहरू पनि पुरा ब्याकग्राउन्डमा चाहिँ पुरा चेयरअप गर्दैछ क्या। पुरा सेभ भएको छ।
भइसक्यो।
ए भइसक्यो, हार्यो कि जित्यो तिमीहरू? ए हो, कति कति स्कोर भयो?
8-0।
8-0। आमा 8 खाएको। लु है, लु लु हो। ल बहिनीले चाहिँ यत्रो रन गरेर हान्नु भएको छ, स्कोर चाहिँ गर्नुहुन्छ होला यत्रो स्टेप लिएर ब्याकमा। कस्तो खतरा गोल हान्थ्यो यार बहिनीले त, पुरा केटाहरूले हाने जस्तै यस्तो गोल हान्थ्यो यार बहिनीले। सेभ भएको छ। ल बरा, अब नहानेकोले हान्नुपर्छ, एक एकजना। सेभ भएको छ,
एक एक भयो क्या पेनाल्टीमा पनि।
सेभ भयो। अब के तिम्रो नाम भन्देऊ नि त, किन लजाएको? ए गर न, खोइ त चेयर गरे। ल हाम्रो चाहिँ भट्टराई सधैँ यहाँ ट्रेनिङमा आउने, अनि गोलकिपर खेलिरहेछ त, फरवर्ड होइन अनि।
होइन, हाम्रो गोलकिपर नै मिलेन क्या।
अब आज सकिन्छ, अब भोलि होला होइन फेरि पर्सि।
पर्सि हो, पर्सि।
ल
कति बज्यो?
अहिले 3 बज्न आँट्यो होला।
अनि भ्याइन्छ त हो।
बहिनीले चाहिँ यत्रो कुदेर हान्नु हुँदैछ त। आमा सेभ भयो। यहाँ अब चाहिँ 8 जनामा चाहिँ बहिनीले हान्नु हुँदैछ त। ल यो पनि आउट हानिसकेको छ त। अब नेक्स्ट ग्रुपको सबैजना हाम्रो चेयरअप गर्न आएको भाइहरू बहिनीहरू चाहिँ पुरा यहाँ यसरी हेरिराख्नु भएको छ त।
म्याच
म्याच खेलिसकेर अब बहिनी
तिनीहरूले गर्दा म्याच
गोल जितो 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 है। ल फाइनल्ली उताको ग्रुपले चाहिँ लेडिज टिमले चाहिँ जितेर चाहिँ आजको गेम सकिसकेको छ। अब यस पछाडि चाहिँ अब हाम्रो हुन्छ है त यहाँ गेम सकिसकेको छ।
नमस्ते, म चाहिँ राजकुमार काकाको के भन्छ भतिजी होइन, म भतिजी राजकुमार काकाको।
भतिजी। अनि पापालाई मेसेज केही भन्नु छ? भ्लग हेर्नुहुन्छ नि त।
हेलो नमस्ते बाउ, ए बाबा, हेर्नु हाम्रो टिमले जितेको छ,
तपाईँको छोरीको टिमले जितेको छ दाइ। ट्राइब्रेकरमा आठ आठजनामा हान्दा चाहिँ सर्टेन डेटमा चाहिँ जितेको छ तपाईँको छोरी।
हाम्रो 2 गोल भएको छ, अभियानको टिमको 1 गोल।
2 गोल भएको छ। अनि सबैजना चाहिँ खुसी भइरहेछ है दाइ तपाईँको छोरीहरूको टिमले जितेर।
भइसक्यो मेरो त।
ल ल केही छैन त बहिनी, अब नेक्स्ट टाइम जित्नु। गेम भनेको हार जित्नै हुन्छ
नेक्स्ट टाइम त लास्ट हो अहिले।
हो।
अब हामी फुटबल सिक्न आउँछौँ यहाँ।
ल फुटबल सिक्न आउनु तपाईँहरू पनि है, रेगुलर खेल्नुपर्छ अनि राम्रो हुन्छ नि त। अनि ए फर्स्ट टाइम भएर चाहिँ होला अलिक मजाले खेल्नु नसकेको, अब बिस्तारै बिस्तारै सिक्छौ, राम्रो हुन्छ।
हाम्रो त फर्स्ट टाइम हो नि त यो।
लड्यौ बहिनी, खेल्दा खेल्दै लड्यौ, केही छैन, लडेपछि उठिन्छ अनि जानिन्छ नि त, त्यही हो त।
अब यहाँ आउनु है खेल्नु ल, नजिक हुने चाहिँ सिक्नु। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु है सबैले। अनि तपाईँहरूको भ्लग पनि हेर्नु। आज आउँदैन, भोलि नभने पर्सि आउँछ ल। मेरो च्यानलको नाम भन्नु त के हो? गुड, थाहा रहेछ बहिनीलाई ठिकै। मेरो भ्लगको नाम राजकुमार राई 18। के अरे?
राजकुमार राई 18।
ल ल सबै ल ल हेलो हेलो। ल यति नै। ल तपाईँहरूको टिमको नाम के हो ल भनिदिनु न त। ल आमा ल कङ्ग्रेचुलेसन ल क्याप्टेनहरूलाई। ल ल ओके ल बेस्ट अफ लक ल कङ्ग्रेचुलेसन होल टिमलाई ल जितेकोमा। ल ल ओके। यहाँ हाम्रो चाहिँ गोदावरी बोर्डिङ स्कुलको चाहिँ सबैजनाहरू गइसकेछ। अनि त्यही भएर चाहिँ अलिकति म चाहिँ आफै इन्डिभिजुअल ट्रेनिङ गर्दैछु है त, चाहिँ सेल्फ गर्दैछु है त। अनि आउने भाइहरू चाहिँ आउँदैछ। अब त्यही अलिक छिटो आएर चाहिँ आज चाहिँ अलिक ट्रेनिङ गर्दैछु है त म। म चाहिँ अझै त्यसरी इन्डिभिजुअल ट्रेनिङ गर्दैछु। अनि आउने हाम्रो भाइहरू चाहिँ अझै गेम खेल्नु कता कता गइरहेछ, त्यही भएर अलिक थोरै नै छौँ। त्यही भएर चाहिँ आज म इन्डिभिजुअल गर्दैछु त ट्रेनिङ। फाइनल्ली मेरो चाहिँ आजको इन्डिभिजुअल ट्रेनिङ सकिसकेछ। अनि त्यही हो, सधैँ टिममा गर्थ्यौँ, अनि आज चाहिँ अलिकति कम खेलाडी भएर चाहिँ आफै इन्डिभिजुअल ट्रेनिङ चाहिँ गरेँ कोनमा। अब त्यही हो, तपाईँहरू पनि ट्रेनिङ गर्नुहोला रेगुलर। जहिले पनि भनिरहेको हुन्छ है म चाहिँ, ट्रेनिङ चाहिँ अनिवार्य चाहियो, चाहे जतिसुकै राम्रो प्लेयर होस् किन नहोस्, राम्रो नराम्रो रेगुलर गरेपछि मात्रै सबै कुराको इम्प्रुभ हुन्छ।
ल हेर्नु सक्नुहुन्छ, आज चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ अलिक त्यति साह्रो खेलाडीहरू नआएकोले गर्दाखेरि चाहिँ इन्डिभिजुअल ट्रेनिङ चाहिँ मैले गरेँ। अनि भाइहरू पनि अब बलमा खेल्नु हुँदैछ नि त, अलिकति फुटवर्कहरू अनि बेसिक राम्रो बनाउनको लागि चाहिँ उनीहरूलाई चाहिँ मैले बलमा खेलाउनु लगाएँ। अहिले चाहिँ हामी 1, 2, 3 अनि एउटा भाइ चाहिँ कलमा छ, 5जना छ। त्यो हुनु पऱ्यो। एक्सर्साइज चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो कुरा है। तपाईँहरूले चाहिँ टाइम निकालेर जे जस्तो भए पनि 1 घन्टा चाहिँ शरीरलाई दिनुहोस् भन्न चाहन्छु। त्यो आफूले ट्रेनिङ गरिसकेपछि अलिकति अनुशासन चाहिँ हुनु पऱ्यो। आफूले गरेको आफै कोन उठाउने, यसरी कोन उठाउने अनि ठिक ठाउँमा राख्ने, त्यही हो। अनि मेहनत गर्नुपर्छ, मेहनतको साटो साटो अनुशासन पनि हुनु पऱ्यो है। त्यही भन्न चाहन्छु सबैजनालाई। अनि त्यही हो, म चाहिँ के भन्न चाहन्छु, फुटबल खेलाडीलाई मात्रै होइन, स्पोर्ट खेलाडीलाई मात्रै होइन, सम्पूर्ण जो पनि फ्री हुनुहुन्छ आफ्नो शरीरलाई चाहिँ 1 घन्टा चाहिँ तपाईँले टाइम दिनु होला है त। 1 घन्टा टाइम दिनुभयो भने तपाईँको लाइफ 5 मिनट भए पनि अलिकति राम्रो हुन्छ। त्यही भएर चाहिँ एक्सर्साइजको लागि चाहिँ अल्छी नगर्नु होला भन्न चाहन्छु। जो कोही भए पनि एक्सर्साइज चाहिँ गर्नुहोस् भन्न चाहन्छु है त। अनि यहाँ हाम्रो आदरणीय दाई, मैले भनेँ नि, यहाँ हाम्रो दाई चाहिँ जहिले यसरी आएर 10 राउन्ड कुद्नुहुन्छ। हाम्रो भाइ पनि शरीरलाई चाहिँ यतिको एक्सर्साइज चाहिँ गर्नु पऱ्यो, 1 घन्टा भए पनि। यतिको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एक्सर्साइज नै है, हेल्दी नै है। मेरो चाहिँ धारणा, मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हेल्थ नै लाग्छ। अब अरूलाई के लाग्छ, कसो लाग्छ, कमेन्ट गर्नु होला। मेरो लागि चाहिँ अब स्वास्थ्य नै ठुलो कुरा हो जस्तो लाग्छ। म चाहिँ एक दिन कुदिनँ भने पनि आफूलाई कस्तो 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 हुन्छ, के भएको के नभएको भन्ने जस्तो लाग्छ। अब मलाई मेरो साथी अब आशिष राई अब केही दिन पछाडि चाहिँ हङकङ जाँदैछ, अनि उसले चाहिँ बोलाएको बोलाएको गर्छ, अनि म चाहिँ जान्छु त्यही पनि। अनि आज पनि बोलाइरहेको थियो, अनि म आज जानु पाइनँ। अब त्यही हो, फुटसल खेल्न आऊ भन्दै थियो, अनि म चाहिँ फुटसल भन्दै यहाँ ठुलो ग्राउन्डमै एक्सर्साइज गर्नु चाहिँ रुचि मान्छु क्या आफूलाई, अनि त्यही भएर चाहिँ आउनु पाइनँ। नरिसाउ है आशिष सुड्डी। Welcome छ हाम्रो भतिज चाहिँ। भतिज चाहिँ भर्खर हाम्रो यहाँ ट्रेनिङ सेन्टरबाट चाहिँ आउनुभएको छ। अनि यहाँ चाहिँ अलिकति इन्जोर्ड भएर चाहिँ अलिकति रेस्टमा आउनुभएको छ हाम्रो बेलारी फुटबलको प्लेयर। अब अपकमिङ डेमा चाहिँ हाम्रो चाहिँ भाइ चाहिँ लाउरेको लागि ट्राई गर्नुहुँदैछ। अल the best मेरो भाइ राजालाई। लाउरे लागेर चाहिँ बेलारी फुटबललाई चाहिँ सहयोग गर्नु पऱ्यो, यति चाहिँ अरू केही भनिँदैन। राम्रो होस् मेरो भाइ राजाको, त्यही भन्न चाहन्छु है त। यहाँ सबैजना हामी चाहिँ खेलिसकेर आज चाहिँ अलिकति कम भएर चाहिँ सबैजना चाहिँ यस्तै गर्दैछौँ। यो लाउरेहरू चाहिँ यसरी तपाईँहरू पनि हेरिराख्नु है त। फुटबल खेलाडीलाई चाहिँ अलिकति लाउरे हुनेको चाहिँ सजिलो चाहिँ किन हुन्छ भने नि, पहिल्यैदेखि चाहिँ स्टामिना हुन्छ क्या खेलाडीको, स्पोर्ट खेलिरहेको हुन्छ, त्यही भएर चाहिँ लाउरे लाग्दा चाहिँ फिजिकल चाहिँ धेरै सजिलो हुन्छ है त। ल फाइनली आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् र अनि कमेन्ट पनि गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ गर्दै see you my next vlog.